आज बिहान टिकाथली क्षेत्रमा एउटा अचम्मको दृश्य देखियो। त्यहाँ बोरिङ खन्ने काम भइरहेको थियो। 300 मिटर जति तल खनेपछि आज बिहान 9 बजेतिर अचानक त्यहाँ आगोको ज्वाला देखियो। सामान्य आगो होला भन्ठानेको, त्यसको तल त ग्यास रहेछ। घन्टौँसम्म आगो बल्न थालेपछि दमकल बोलाएर, सुरक्षाकर्मी बोलाएर त्यो ज्वालालाई नियन्त्रणमा लिइएको छ। तर अब यसपछि यो दृश्य सामाजिक सञ्जालमा भाइरल भइसकेपछि साँच्चै नै त्यो एरियामा ग्यासको खानी छ त भन्ने प्रश्न पनि उब्जिएको छ। हुन त आजभन्दा 8-9 वर्ष अगाडि नै नेपाल ट्युबले त्यो क्षेत्रमा ग्यासको खानी हुनसक्छ, 50 वर्षलाई पुग्ने ग्यासहरू हुनसक्छ भनेर हामीले एउटा खोजमूलक रिपोर्ट पनि देखाएका थियौँ। त्यो चाहिँ हामी तपाईँलाई अर्को भिडियोमा देखाउँछौँ। तर यति बेला भने टिकाथली क्षेत्रमा नेपाल ट्युबका प्रतिनिधि लक्ष्मण राज अधिकारी पुग्नु भएको छ र त्यहाँको ओडा अध्यक्षसँग यो ग्यासको बारेमा, यसको सम्भावनाका बारेमा खोजी नीति पनि गर्नुभएको छ।
म महालक्ष्मी नगरपालिका वडा नम्बर 5 को वडा अध्यक्ष कपिल केसी। यो हाम्रो महालक्ष्मी नगरपालिका वडा नम्बर 5 मा खानेपानीको समस्या रहेको र हामीसम्म यो मुहानको खानेपानीको स्रोतहरू नभएको, त्यही क्रममा यो टिकाथली खानेपानी तथा सरसफाइ उपभोक्ता समिति र हामी वडा सहकार्य गरेर यो एउटा खानेपानी बोरिङ गर्नु पर्यो र थप पानीको व्यवस्थापन गर्नका लागि भनेर हामीले यो बोरिङ खन्ने क्रम सुरु गरेका थियौँ। त्यो बोरिङ खन्ने क्रममा चाहिँ हामीले अहिले 27-28 दिन लागिसक्यो। त्यो गर्दाखेरि हामीले यो बोरिङबाट 275 मिटर तल गयौँ। त्यो तल गइसकेपछि त्यहाँबाट निस्केको पानी ग्यासहरू हुन्छ। यो अन्तिम चरणमा हामीले पाइपलाइन राखिसकेपछि त्यो हामीले वेल्डिङ गर्ने क्रममा चाहिँ यो आगोको लप्का देखिएको।
यो देशमा तपाईँको फलाम खानी छ, पेट्रोलियम खानी छ, ग्यास खानी छ, तर सरकारी निकायबाट केही पहल भएन भन्ने कमेन्ट चाहिँ हामीले म्याक्सिमम् देख्यौँ। तपाईँलाई के लाग्छ?
यो त सरकारी निकायबाट यसको खोज अनुसन्धान उत्खनन गर्ने कुराहरू रहन्छ। ती खोज र अनुसन्धान गर्ने निकायहरू भनेको विभिन्न निकायहरू छन्, जस अन्तर्गत यो महालक्ष्मी नगरपालिका वडा नम्बर 5 मा चाहिँ साबिक टिकाथली गाविस रहेको र त्यो टिकाथली गाविस अन्तर्गत दुई वडा रहेको छ, जसमध्ये महालक्ष्मी नगरपालिका वडा नम्बर 5 पनि पर्दछ भने महालक्ष्मी नगरपालिका वडा नम्बर 5 को साबिक टिकाथली भन्ने ठाउँमा एउटा ग्यासको चाहिँ पाइप घुसाएर त्यहाँबाट ग्यास उत्पादन गर्न सकिन्छ भनेर निकालिरहेको ठाउँ पनि छ। त्यो अन्तर्गतको ग्यास उत्पादन गर्ने ठाउँ र ग्यास होला भन्ने कुरा पनि लाग्दछ। त्यसको उत्खनन गर्ने काम भनेको त भूगर्भ विभाग अन्तर्गत पर्दछ, खानी तथा भूगर्भ विभाग अन्तर्गत पर्दछ, त्यहाँ अनि रोनास अन्तर्गत पर्दछ। त्यहाँ विज्ञ र विज्ञहरूद्वारा नै त्यो यहाँ भूगोलभित्रहरू छ या छैन वैज्ञानिक टेस्टहरू हुनुपर्ने हुन्छ। त्यो प्राविधिक टेस्टहरू हुने क्रममा चाहिँ मैले आजको यो देखिएको स्थितिलाई पनि मैले खानी तथा भूगर्भ विभाग रोनासमा चाहिँ लेखेर पठाउने पहल गर्ने छु।
साँच्चै नै वडा अध्यक्षले भने जस्तै यो ठाउँमा ग्यासको खानी छ भने भूगर्भ विभागले विस्तृत रूपमा अध्ययन अनुसन्धान गर्नुपर्छ र विदेशबाट जुन हामीले पेट्रोलियम पदार्थमा अरबौँ रुपियाँ वर्षेनी खर्च गरिरहेका छौँ, यो ग्यासलाई निकाल्न सकियो भने त्यसले विदेश जाने अरबौँ रुपियाँ पनि जोगिन सक्छ र नेपालको आर्थिक कायापलट पनि हुन सक्छ। नेताहरूले त्यतातिर पनि सोच्ने कि तपाईँलाई के लाग्छ कमेन्टमा लेखिदिनु होला।
यदि तपाईँलाई आइटीमा करियर बनाउन टेक्निकल ट्रेनिङ, मेन्टरसिप र प्रपर गाइडेन्स चाहिएको छ भने टेक स्किल्स आउनुहोस्। टेक स्किल्सले आइटीमा जब पाउनको लागि धेरै स्टुडेन्ट्स र ग्रेजुएट्सलाई मद्दत गरिसकेको छ। अब पालो तपाईँको।